राष्ट्रिय खेलकुद परिषदले पोखरा रंगशालालाई प्राकृतिक मैदान बनाउने निर्णय गरेपछि कृत्रिम घाँसे मैदान अर्थात् एस्ट्रो टर्फ राख्ने गरी बनाइएको संरचना भत्काउनु पर्ने भएको छ, जसका कारण लाखौं रुपैयाँ खर्च थपिने त छ नै, मंसिरमा हुने 13औं साग समेत प्रभावित हुने भएको छ।
पोखरा रंगशाला निर्माणको जिम्मा पाएको भारतीय company Great Sports and MA Construction Jawalakhel Lalitpur JV र राष्ट्रिय खेलकुद परिषदबीच असार मसान्तसम्म निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको थियो। निर्माण सम्पन्न गर्नुपर्ने म्याद गुज्रिँदा समेत पोखरा रंगशालाको फुटबल मैदानको डिजाइन फाइनल भएको छैन। 1 अर्ब 28 करोड रुपैयाँको लागतमा निर्माण सम्झौता भएको रंगशालाको डिजाइन राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नहुँदै कम्पनीले एस्ट्रोटर्फ राख्ने गरी मैदानमा गिट्टी बिछ्याइसकेको थियो। अहिले आएर परिषदले प्राकृतिक मैदान बनाउने निर्णय गरेपछि बिछ्याइसकेका गिट्टी उठाएर माटो भर्नुपर्ने भएको छ।
अब त्यतिखेर नै नक्सा बनाएर बनाएको भए त्यतिखेर नै नेचुरल बनाउनु पर्छ भन्ने हुन्थ्यो, या त्यतिखेर नै चाहिँ निर्णय आर्टिफिसियल बनाउने भन्ने निर्णय भन्ने हुन्थ्यो। त्यो केही नभएको हुनाले एक्कासी यो चाहिँ ठेकदार कम्पनीले चाहिँ यो आर्टिफिसियल बनाउने भनेर चाहिँ आफ्नो हिसाबले गर्नुभयो। काम चाहिँ एकदम कछुवा गतिमा छ। हामीलाई एकदम दुःख लागेका छौँ। अब हाम्रो केही चल्दैन, हामी पनि ठुल्ठुलो हेरेका छौँ।
प्राकृतिक वा कृत्रिम मैदान बनाउने भन्नेबारे परिषदले समयमै निर्णय लिन नसक्दा निर्माणको समयावधि मात्र लम्बिएको छैन, लाखौँ रुपियाँ खर्च समेत थपिएको छ। यति मात्र होइन, मङ्सिरमा हुने 13औं सागमा यही मैदानमा महिला फुटबल खेलाउने राखेपको योजना समेत प्रभावित हुने भएको छ।
होइन, हामीलाई घाँस उमार्न 1.5 महिना भए काफी हुन्छ। घाँस उमार्न हामीलाई समस्या छैन। हामीसँग अझै 4 महिनाको समय छ। मूलत घाँसभन्दा पनि प्यारापिटहरूको निर्माण गर्ने, त्यस पछाडि गएर तपाईँको त्यो ट्र्याक एन्ड फिल्डको निर्माण गर्ने त्यो चुनौती हो। त्यो पछाडिको चाहिँ ग्राउन्डको कुरो हो, होइन। हामीले चाहिँ कार्तिक 15 भित्र सकिने गरी योजना बनाएको छौँ।
पोखरामा बन्न लागेको रङ्गशाला 16,500 सिट क्षमताको हुनेछ। ग्रान्ड स्ट्यान्ड प्रविधिमा बन्ने रङ्गशालामा फिफा मापदण्ड अनुसार 102 मिटर लम्बाइ र 64 मिटर चौडाइको फुटबल मैदान रहनेछ। एथलेटिक्सका लागि सिन्थेटिक ट्र्याक बन्नेछ। रङ्गशालामा ट्र्याक एन्ड फिल्ड, शौचालय, खेलाडी आराम कक्ष, मिडिया कक्ष, कन्फरेन्स कक्ष लगायत रहनेछन्। स्टेडियममा आधुनिक फ्लड लाइटसहित स्कोर बोर्ड, डिस्प्ले बोर्ड समेत राखिने निर्माण कम्पनीसँग सम्झौता भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।